केही दिन अगाडि हाम्रो आदरणीय दाजु प्रेमसिंह तामाङज्यूले भाषण गर्नुहुँदै थियो। उहाँले भाषण भन्दै थियो, मलाई जे भन भन, जे गर्दा पनि हुन्छ हगि, तर मेरो परिवारलाई छुनु पाउँदैन, मेरो परिवार किन तान्छौ, मेरो परिवारले राजनीति गरेको छ भनेर उहाँले भन्दै थियो। अनि उहाँको परिवारलाई कसैले सामाजिक सञ्जालबाट या कसैले के भनिदियो हगि, उहाँ साह्रै फायर हुनुभयो, साह्रै रिसाउनु भएको रहेछ, रिसाएर भाषण गर्नुहुँदै थियो। अनि तर उहाँको अब यादस्त त्यो मेमोरी पावर एकदम अब सर्ट टर्म छ, उहाँले पछाडिको के हो बुझ्दै बुझ्दैन, थाहै पाउँदैन। त्यो चाहिँ हाम्रो दाजुमा ठुलो समस्या छ। त्यस कारणले गर्दाखेरि उहाँको परिवारको सदस्य जम्मै राजनीतिमा छ, जम्मै राजनीतिमा छ, पोलिटिक्समा छ, सबै पोलिटिक्समा भाषण गर्दै हिँड्छ, सबै पोलिटिक्समा छ। है। सायद उहाँको अब दुईजना छोरीहरू सायद पोलिटिक्समा हुनुहुन्न र पोलिटिक्समा छैन, तर पनि क्रिटिसिजम अब समाज हो गर्छ र राजनीति गर्ने भए पछाडि झन् सरकारले त क्रिटिसिजम सहनै पर्छ, यो त गर्छै गर्छ। तर एउटा कुरा उहाँले भन्नुभयो कि एज अ गार्जेन है, परिवारको मुखियाको रूपमा उहाँले भन्नुभएको थियो होला कि मेरो परिवारले राजनीति गरेको छैन, मेरो परिवारलाई किन टार्गेट गरेको भन्ने उहाँको मनसाय हो, त्यो भन्नु चाहेको। र सिक्किमलाई पनि लाग्नु सक्छ कि मुख्यमन्त्री कुरा त ठिक छ, किनभने उहाँको परिवारलाई किन टार्गेट गरेको भन्ने छ। तर उहाँले याद गर्नु पर्यो, पूर्व मुख्यमन्त्रीको छोरी बाहिर पढ्यो भन्दाखेरि चाहिँ उहाँले त्यस समय त राजनीति गरेको थिएन, पूर्व मुख्यमन्त्रीको छोरी किन यत्रो ठुलो मुद्दा बनाएर तपाईँ चाहिँ राजनीति तपाईँको चुनावी मुद्दा बनायो, किन चुनावी मुद्दा बनायो? अनि त्यसो हो भने तपाईँकोमा त्यो विवेक, त्यो ज्ञान छ भने त त्यति बेला राजनीतिक मुद्दा बनाउनु पार्टीलाई दिनुहुन्थेन नि, यो नगर है, परिवारलाई टच नगरौँ है, परिवारलाई छुनु हुँदैन भन्ने कुरा हुनुपर्थ्यो। त्यहाँदेखि अर्को कुरा चाहिँ तपाईँको अपोजिसन पोलिटिकल पार्टीको लिडर्सहरू, कार्यकर्ताको परिवारको सदस्यलाई को कोलाई ट्रान्सफर तपाईँले गरेन, भिक्टिमाइज को कोलाई गरेन, को कसको छोराछोरीलाई तपाईँले जबबाट टर्मिनेट गरेन। उहाँहरू त कहिले पनि राजनीतिमा थिएन होला, उहाँको बाउ आमा राजनीतिमा थियो भने छोराछोरीको जब टर्मिनेट गरिएको छ, हस्बेन्ड पोलिटिक्समा छ भने वाइफलाई भिक्टिमाइज गरिएको छ, बाउ आमा राजनीतिमा छ भने छोराछोरीलाई भिक्टिमाइज गरिएको छ। त्यति मात्रै होइन, आफन्त सन्तानहरूसम्म पनि तपाईँले खेदो गरेर चाहिँ तपाईँले चाहिँ भिक्टिमाइज गर्ने, दुःख दिने, तकलिफ दिने, जम्मै कुरो गर्ने, जो राजनीतिसँग सरोकारै छैन, आफ्नो ड्युटी गरिरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँले जे गर्दा पनि हुने है, जसो गर्दा पनि हुने, जति तडपाउँदा पनि हुने। अनि आफ्नो परिवारले जो चाहिँ गल्ती गरेकै छ, तपाईँको परिवारको सदस्यलाई हेर्नुहोस् है, आफ्नो परिवारको सदस्यहरूको जीवनशैली कहाँबाट कहाँ पुग्दैछ आज, है, कहाँबाट त्यत्रो पैसा कहाँबाट आउँदैछ, त्यो त जनताको प्रश्न गर्ने अधिकार छ। त्यो जनताले किनभने आज मुख्यमन्त्री भनेको यस्तो हो, उहाँले एक कप चिया पिएको पनि त्यो चाहिँ जनताले ट्याक्स तिर्छ, जनताको पैसामा पिइन्छ। तपाईँले एक प्लेट खाना खाँदाखेरि पनि त्यो जनताको पैसा हो, तपाईँको आफ्नो मेहनतको पैसा होइन। यो सत्तामा बस्नेले याद राख्नु होला, तपाईँ चढेको गाडी तपाईँको मेहनतको होइन, त्यो जनताको मेहनतको हो। तपाईँ चढेको गाडीमा तेल हालिदिएको चाहिँ त्यो जनताको मेहनतको पैसा हो। तपाईँको चढेको गाडी कुदाइदिने तपाईँले मेहनतले दिएको स्यालेरी दिएको ड्राइभर होइन, त्यो जनताले मेहनत गरेको पैसाले स्यालेरी दिएको, अनि सबको हित कल्याणको लागि तपाईँ त्यो फेसिलिटी दिएको। तर आज त्यसको दुरुपयोग गरेर अर्काको परिवार तहस नहस पार्दा हुने, आज कतिवटा परिवारहरूले सुसाइड गरिसकेको छ त्यही उत्पीडनले, ज्यादा दग्दीले गर्दाखेरि कतिवटा फ्यामिली आज एन्जाइटीमा छ, डिप्रेसनमा गइसकेको छ। त्यसरी परिवारलाई तपाईँ सताएको छ भने आज त्यसरी साह्रो पर्छ भने त अरूलाई पनि सोच्नु पर्यो, अरूको लागि पनि त्यो मन अघि त्यो एउटा बाबुमा हुने एउटा हेड अफ the फ्यामिलीमा भएको जुन चाहिँ विचार छ त्यो चाहिँ अरूमा पनि आफू एकछिन चाहिँ अरू भएर पनि सोच्नु पर्यो। तर एक वान साइडेड सोचेर चाहिँ मेरो परिवार नचलाऊ भन्दाखेरि चाहिँ त्यो हुनेवाला छैन। त्यो चाहिँ सिक्किमे समाजले कतै मान्नेवाला छैन। र सिक्किमे समाजलाई म यो आह्वान गर्न चाहन्छु, यसरी यस्तो कुराहरू गरेर भावनात्मक रूपमा कुराहरू गरेर सिक्किमलाई बर्बाद गर्दैछ। त्यसकारणले गर्दाखेरि एउटा लाइन हुनु पर्यो, एउटा सैद्धान्तिक लाइन हुनु पर्यो नेताको। त्यो सैद्धान्तिक लाइनदेखि हट्नु भएन। तर के लाइनै नभएको नेताहरूले चाहिँ सिक्किम बर्बाद गर्दैछ। त्यस कारणले गर्दाखेरि आज तय गर्नु पर्यो रुलिङ पार्टीले, परिवारलाई कसरी नछुनु हो भने तपाईँले पनि छुनु भएन, कोही परिवारलाई सताउनु भएन, भिक्टिमाइज गर्नु भएन, दुःख दिनु भएन, अनि पो यहाँ बराबर हुन्छ त।
तर आफू चाहिँ मौज मस्ती जे पनि गर्दा हुने, जनतालाई ठग्दा हुने, तर अरूलाई चाहिँ गर्नु नपाउने, त्यो चाहिँ त्यस्तो सहज राजनीति चाहिँ सिक्किममा हुँदैन। यति चाहिँ उहाँले पनि सोच्नु पर्यो, यति चाहिँ उहाँले मनमा लिनु पर्यो।